जे नहुनु हुन्छ नेपालमै हुन्छ साथीहरू। र आज यस्तो खबर छ, 25 करोड बराबरको विदेशी मुद्रा नेपालमा ट्रकमा भेटिएको छ साथीहरू। रसुवा नाका हुँदै केरुङ लाँदै गरेको युरो र अमेरिकन डलर नेपाली रुपैयाँ 25 करोड बराबरको रुपैयाँ चाहिँ बरामद गरेको छ साथीहरू। र बरामद गरेको छ र कसलाई पक्राउ गरेको छ, यसको मुख्य धनी को हो त्यो कुरा पत्ता लागेको छैन साथीहरू। र जे जे हुन्छ नेपालमै हुन्छ साथीहरू। हरेक घटना दिन प्रतिदिन नयाँ नयाँ काण्डहरू आइराखेको हुन्छ र कहिले एयरपोर्टमा 33 किलोको सुन भेटिन्छ, कहिले के भेटिन्छ, कहिले कहाँ के भेटिन्छ, कहिले के हुन्छ, राजतन्त्र फर्किने कुराहरू आउँछ, घरि घरि गणतन्त्रको कुराहरू आउँछ, यस्तै कुराहरू नेपालमा आइरहन्छ। र आज पनि तातो खबरको रूपमा 25 करोड बराबरको अमेरिकन डलर र युरो डलर गरेर भेटिएको छ साथीहरू। र यसको साउको अब पत्ता लाग्छ कि लाग्दैन, सरकारले कसरी यसलाई खोजी गर्छ र वास्तविक यो पैसाको धनी को हो भन्ने कुरा कहिले पत्ता लाग्छ साथीहरू। हेरौँ साथीहरू, झोरबाट 25 करोड भन्दा बढी रुपैयाँ सहित लामा प्रहरीको फन्दामा। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुले काठमाडौँका झोरबाट 25 करोड भन्दा बढी रुपैयाँ सहित कुसाङ तामाङलाई पक्राउ गरेको छ। सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 1 का 43 वर्षीय लामाले यसअघि पनि राजस्व छली र सुन चोरी कसुरमा पक्राउ परेर 5 वर्ष कैद भुक्तान गरेका थिए साथीहरू। तपाईले हेर्न सक्नुहुन्छ, आफ्नै ट्रकमा 13,75,000 युरो र 3,20,385 अमेरिकी डलर लिएर झोरको बाटो हुँदै रसुवागढीतिर गइरहेको अवस्थामा उनलाई प्रहरीले पक्राउ गरेको थियो। प्रहरीका अनुसार लामासँगै नियन्त्रणमा लिएको ट्रक उनको आमाको नाममा दर्ता रहेको छ। प्रहरीका अनुसार पैसा कहाँबाट आएको हो भन्ने अहिले स्रोत खुलिसकेको छैन। विशेष सुराकीको आधारमा अपरेसन गरी सो रकम पक्राउ गरेको प्रहरीले बताएको छ। पक्राउ परेका लामाले आफू भरिया मात्रै रहेको बताएका छन्। जफत गरिएको सामानसहित उनलाई राजस्व अनुसन्धान विभाग हरिहर भवन ललितपुरमा बुझाइने पनि प्रहरीले बताएको छ भनेर खुलेको छ साथीहरू। र यो विषयमा एउटा विशेष भिडियो आएको छ साथीहरू, त्यो भिडियो म तपाईलाई यहाँ जस्ताको तस्तै राख्नेछु। र साथीहरू, 25 करोड बराबरको रकम हेर्नुहोस् त, नेपाली 25 करोड भनेको कम्ती रकम होइन साथीहरू। र अर्को पनि समाचार आएको छ, 25 करोड सहित पक्राउ परेका व्यक्ति सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका वडा नम्बर 1 बस्ने 43 वर्षका फुच्चे भन्ने कुसाङ लामा रहेका छन्। प्रहरीका अनुसार उनी यसअघि सुन तस्करी प्रकरणमा समेत समातिएका थिए। उनी 7 किलो सुनसहित कलङ्कीबाट समातिएर 2078मा छुटेका थिए। हिजो राति 11 बजे ठूलो परिणाममा युरो तथा डलर रसुवागढी नाका चिन कटाउन लागि सूचना प्रहरीलाई आएको थियो। मालवाहक ट्रक शङ्का लागेर रोकेर कार्यालयमा ल्याई खानतलासी गर्दा ट्रकको ड्राइभर बस्ने क्याबिनको बोनटमा फल्स बटम बनाई लुकाइएको अवस्थामा भेटिएको प्रहरी अधिकारीले बताए। लामा भरियाको रूपमा चालक भएर काम गरिरहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ भनेर अर्को पनि समाचार आएको छ साथीहरू। र अहिले सामाजिक सञ्जालमा यो विषय ट्रेन्डिङमा परेको छ साथीहरू, ट्रेन्डिङमा छ यो समाचार। जताततै फेसबुक, टिकटक लगायतका सोसल मिडियाहरूमा चाहिँ यो विषय ट्रेन्डिङमा परेको छ। र उनको ट्रकमा लेखिएको एउटा जुन यहाँ सायरी पनि छ, यो पनि भाइरल भएको छ। गुड्नु छ रोडमा, कमाउनु छ नोटमा, जिन्दगीभरि बोक्नु छ चोटै चोटमा भनेर लेखिएको सायरी पनि अहिले भाइरल भइरहेको छ साथीहरू। र यो जुन आज युरो र अमेरिकन डलर अर्थात् नेपाली 25 करोड बराबरको रकम भेटिएको सन्दर्भमा एउटा विशेष समाचार छ। यो समाचारभित्र सम्पूर्ण कुराहरू खुलाइएको छ, म त्यो जस्ताको तस्तै तपाईँलाई राख्नेछु। र साथीहरू, यत्रो रकम अब प्राप्त भएको छ अथवा जफत गरिएको छ, बरामद भएको छ। अब यो रकमको स्रोत के हो र यसका मालिक को हुन् र के प्रयोजनको लागि विदेशी मुद्रा रसुवा नाका हुँदै चाहिँ केरुङ पुर्याउन खोजिएको थियो भन्ने कुराहरू आउँछ। र यदि यो पैसा जफत गरेको छ, सरकारले भेटेको छ, अब यो पैसा सरकारले के गर्छ त? सरकारको राज्यकोषमा जानुपर्ने हो, देशको राज्यकोषमा। र यो पैसा कहाँ जान्छ, कसरी खर्च हुन्छ भोलिको दिनमा? तपाईँलाई थाहा छ, नेपालमा कहिले चाहिँ 33 किलो सुन भेटियो, कहिले चाहिँ किलाका किला सुन भेटियो, 100 किलो सुन भेटियो भन्ने कुराहरू आइरहन्छ। यत्रो सम्पत्ति भेटिन्छ र यो पैसा कहाँ जान्छ, यो चिज कहाँ जान्छ त? यो पनि बडो गम्भीर कुरा छ। भेटिएको कुराहरू भाइरल हुन्छ, समातिएको कुराहरू भाइरल हुन्छ, तर त्यो समातिएका करोडौं अरबौं रकम बराबरको सुन अथवा सम्पत्ति अथवा पैसा, त्यो पैसा कहाँ कसले कसरी खर्च गर्छ अथवा कहाँ जान्छ त त्यो पैसा भन्ने कुरा पनि प्रश्न हुन सक्छ साथीहरू। यो विषयमा चाहिँ छानबिन गरेको देखिदिएको छैन अहिलेसम्म, किनभने भेटियो भन्ने कुराहरू आइरहन्छ समाचारमा। यति किलो सुन भेटियो भनिन्छ, यति किलो सुन पक्राउ, यति पैसा जफत गरियो, भेटियो भन्ने कुराहरू आउँछ र आएको कुरा मात्रै भाइरल हुन्छ, तर त्यो सम्पत्ति कहाँ जान्छ त भन्ने कुरा चाहिँ कसैलाई पनि थाहा छैन साथीहरू। र यो विषयमा अरूले पनि सोधीखोजी प्रश्नहरू आएको देखिँदैन, तर मलाई चाहिँ कौतूहलता लागिरहेको छ, यो पैसा कहाँ जान्छ त? देशको विकासमा, देशको कोषमा आइसके पछाडि राज्यको विकासमा लाग्नुपर्ने हो, तर यो पैसा कसले चाहिँ फेरि प्राप्त गरिरहेको छ त भन्ने कुराहरू रहेको छ। र खैर केही छैन साथीहरू। र अहिले नेपालमा 25 करोड बराबरको रकम भेटिएको छ, युरो डलर र चाहिँ अमेरिकन डलर र युरो गरेर 25 करोड बराबरको रकम भेटिएको छ। र पक्राउ परेका छन् चाहिँ कुसाङ लामा भन्ने व्यक्ति र यसको वास्तविक धनी को हो अब खुल्ला सायद अनुसन्धानमा, र अनुसन्धानले अब कस्तो किसिमको चाहिँ रिपोर्ट तयार गर्ने हो, कस्तो किसिमको चाहिँ तथ्य पत्ता लगाउने हो हेर्न बाँकी छ। र यो सम्बन्धी विशेष भिडियो छ साथीहरू, म यो भिडियो तपाईँलाई राख्नेछु, तपाईँले हेर्नुहोला साथीहरू। र तपाईँलाई के लाग्छ यो यसको बारेमा तपाईँले भिडियोको कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। र चाहिँ यो बरामद भएको पैसा अथवा विभिन्न समयमा बरामद भएको सम्पत्ति, सुन, चाँदी, हिरा, मोती भेटिएका चिजहरू, त्यो पैसा कसले कसरी प्राप्त गर्छ र चाहिँ त्यो कहाँ खर्च हुन्छ, यदि तपाईँलाई जानकारी छ भने त्यो विषयमा पनि लेखिदिनु होला भन्ने आग्रहसहित म लाग्छु साथीहरू भिडियोतर्फ लागौँ, जस्ताको तस्तै भिडियो।
छ रोडमा, कमाउनु छ नोटमा, जिन्दगीको भारी बोक्नु छ चोटै चोटमा। यो सायरी सोमबार राति 12 बजे 25 करोड पैसाको भारी बोकेर केरुङतर्फ हुइकिरहेको ट्रकको पछाडि लेखिएको सायरी हो। ट्रक झोरको बाटो हुँदै रसुवातर्फ हुइकिरहेको थियो, जसलाई विशेष सुराकीको आधारमा अपरेसन गरी प्रहरीले समात्न सफल भयो। ट्रक समातेपछि चालकलाई प्रहरी अनुसन्धान अधिकृतहरूले सोधपुछ गर्दा आफू रसुवा जान लागेको बताएका थिए। चालकको हाउभाउ प्रहरीलाई शङ्का लागेको थियो। चालकले केरुङबाट सामान आउँदैछ त्यही लिन जान लागेको भनेका थिए। तर प्रहरीलाई शङ्का लागेपछि ट्रक र चालकलाई नियन्त्रणमा लिएर खोजतलास गर्दा 25 करोड बराबरको विदेशी पैसा भेटियो। उक्त ट्रकका चालक सिन्धुपाल्चोक भोटेकोशी नगरपालिका 1 का 43 वर्षीय फुच्चे भनिने कुसाङ लामा हुन्। उनले आफू भरिया मात्र भएको बताए पनि मुख्य व्यक्तिको बारेमा भने खुलाएका छैनन्। प्रहरीका अनुसार ट्रक चालक लामा केही समयदेखि काठमाडौँको गोकर्णेश्वर नगरपालिका स्थित गोकर्णमा डेरा गरी बस्दै आएका थिए। ट्रक उनको आमाको नाममा छ। उनले ट्रकमा विदेशी मुद्रा राख्नु अघि 20 दिनदेखि रङ लगाउन ट्रक ग्यारेजमा राखेका थिए। लामा सुन तस्करी आरोपमा 5 वर्ष जेल परेका थिए। जेलबाट छुटेपछि उनले ट्रक चलाउन थालेको देखिएको छ। चालक लामाले ट्रकमा कसरी लुकाएर ल्याएका थिए यति धेरै विदेशी मुद्रा? प्रहरीका अनुसार ट्रकको क्याबिनमा फल्स बटम बनाएर त्यसमा पैसा लुकाएर राखिएको थियो। उनले यो विदेशी मुद्रा कहाँ लैजाँदै थिए? प्रहरीले चालक लामासँग यसबारे सोधखोज गरेको छ। प्रहरीले दिएको जानकारी अनुसार प्रारम्भिक बयानका क्रममा चालक लामाले उक्त पैसा चीनको केरुङसम्म लैजान लागेको बयान दिएका छन्। तर चालक लामाले त्यस ट्रक रसुवागढीसम्म लगेर छाड्ने र रसुवाकै मानिस वा भिसा प्राप्त व्यक्तिको प्रयोग गरी त्यहाँबाट ट्रकलाई सिमाना कटाएर केरुङसम्म पुर्याउने योजना बनाएको प्रहरी स्रोतको भनाइ छ। उनले यतिका धेरै विदेशी मुद्रा कसरी सङ्कलन गरे खुलिसकेको छैन। ब्याङ्कबाट यति धेरै पैसा जुटाउन सम्भव देखिँदैन, प्रहरी स्रोत भन्छ। पैसा साट्ने निजी निकायहरू मार्फत अवैध रूपमा साटेको हुन सक्छ, अनुसन्धान भइरहेको छ। चालक लामाले काठमाडौँको सामाकोशी क्षेत्रमा पार्किङ गरिराखेको आफ्नो ट्रकमा कसैले पैसा लोड गरिदिएको बयान दिएका छन्।
गइसकेपछि यो झोरको बाटो हुँदै, सामाकोशीबाट झोरको बाटो हुँदै रसुवातिर गइरहेको अवस्था हो। त्यसपछि हामीले त्यो गाडी, यो गाडी हुनसक्छ भन्ने कुरामा हामी गयौँ इन्फर्मेसनको आधारमा।
सकेपछि त्यो गाडीको पिछा गर्दै गर्दै हामीहरूले एउटा सर्टेन पोइन्टमा गएर माथि हेऱ्यौँ, त्यहाँ रेकी गरेर बस्यो, मान्छेहरू सर्भिलेन्स गर्यो। त्यो गाडी त्यहाँ पुगिसकेपछि त्यो गाडीलाई रोक्यौँ, हेऱ्यौँ, ड्राइभरसँग इनिसियल सोधपुछ गऱ्यौँ, के छ त, केही छ यताउता भन्दाखेरि अलिकति शङ्का लाग्यो। शङ्का लागिसकेपछि त्यो गाडीलाई सिधा अफिसमा लिएर आयौँ। अफिसमा लिएर आएर हामीले सब सम्पूर्ण लुकाउन सक्ने ठाउँहरू, किनभने हामीले पहिला नै यस्ता अपरेसनहरू गरिरहेको अनुभवको कारणले कुनै पनि सामानहरू लुकाउन सक्ने ठाउँहरूलाई मध्यनजर गरेर सबै ठाउँहरू भिडियोग्राफी गर्दै सबै हामीले कानुनी रूपमा अप्नाउनु पर्ने सम्पूर्ण कुराहरू अप्नाएर हेऱ्यौँ। हेर्दाखेरि यो आज तपाईँहरूले हेर्ने हामीले बरामद गरेका सामानहरू चाहिँ भेटिएको अवस्था हो।
उसले के के भनेर रियाक्सन गरेको थियो? जस्तो तपाईँले सोधपुछ गर्दाखेरि के भन्थ्यो, कहाँ जान लाग्यो भन्थ्यो, के लिएर जान लाग्यो?
रियाक्सन त केही छ, कहाँ जानला भन्दा रसुवा जानला भन्ने कुरा गर्यो। त्यसपछि के हो कसो भन्दाखेरि अब उसले अरू कुरा केही भनेन। त्यसपछि उसको रियाक्सन्सहरू हामीले रियाक्सन्स एक्सन्स सबै हामीले रिड गर्दाखेरि चाहिँ केही हुनसक्छ भन्ने हामीलाई चाहिँ शङ्का लाग्यो।
ट्रकभित्र अरू सामान चाहिँ थियो कि थिएन?
अरू छैन, खाली ट्रक।
खाली उसले चाहिँ के लिन जान लाग्यो भन्दै थियो?
के लिन भन्दैन, उताबाट केही सामान आयो भने म सामान लिएर आउँछु भन्ने उसको बयान।
अरू यो मान्छेले पहिला जेलमा बसेको बाहेक, त्यो केस बाहेक अरू क्रिमिनल हिस्ट्री के छ?
अरू अहिलेसम्म हामीले हेर्दाखेरि देखेको छैन, हामी हेर्दैछौँ।
जेलबाट निस्केर अरू के के गरेछ?
अघि ट्रक चलाउने काम गर्यो भन्छ उसको बयानअनुसार, अरू हामी खोज्दैछौँ।
यो मान्छे निरन्तर रूपमा सुन तस्करीमै लागे जस्तो देखिन्छ।
निरन्तर अब एकचोटि फेला पर्यो पहिला नै, अहिले यो दोस्रो टाइम फेला पर्यो। अब बिचको पिरियडमा यो फेला नपरिसकेको अवस्थामा हामीले हो नै भन्न पनि नसकिने अवस्था हो, तर ट्रेन्ड हेर्दाखेरि चाहिँ लगभग देखियो।
अहिले पनि यत्रो रकम सुन किन्नकै लागि।
अनि यो पैसा उसले कहाँ कहाँबाट जम्मा गरेको रहेछ, के रहेछ, कसरी जुट्यो यो क्रिमिनल?
त्यो पैसाको मामलामा उसले क्लियरली यही हो भनिसकेको अवस्था छैन। त्यसो चाहिँ कोही दुईवटा मान्छेहरू आएर मेरो गाडीमा त्यहाँसम्म पुगाइदिए भनेर भनेको छ भन्ने कुरा छ। त्यो हामी अनुसन्धान गर्दैछौँ, पछि आयो भने हामी सेयर गर्छौँ।
सर, योभन्दा अगाडिको सुन केसमा चाहिँ हजुरहरूले ऊ मात्र एक्लैलाई चाहिँ पठाउनु भएको थियो कि अरू कोही पनि संलग्न छ?
हो, त्यो बेलामा पनि उसले 7 केजी सुन लिएर आइरहेको अवस्थामा भेट फेला परेको, त्यो बेलामा लगेको होइन कि लिएर आउँदाखेरि 7 केजी सुनसहित फेला परेको।
हजुर, त्यति बेला चाहिँ अरू कोही संलग्न छन् त्यसमा भन्ने?
अब यस्तो केसमा के हुन्छ, हामीले प्रिलिमिनरी इन्भेस्टिगेसन गर्ने, त्यसपछि सम्बन्धित निकायमा पठाइदिन्छौँ, राजस्वमा पठाएको, त्यसपछि बाँकी अनुसन्धान राजस्वबाट भएको छ।
अहिलेसम्मको हकमा उसले कसैलाई पोलेको छ या छैन?
अहिलेसम्म अमुक व्यक्तिहरू भनेको छ तर नाम भनेको छैन, हामी हेर्दैछौँ।
एक्लै थियो ऊ?
अहिले गाडीमा एक्लै छ।
भोलि आएर सीमित हुने हो कि भन्ने धेरैको आशंका रह्यो कि, किनभने ऊ त सुन किन्नै गयो भन्ने धेरैको आशंका रह्यो।
अब अहिलेसम्म उसको भनाइअनुसार चाहिँ नि उसले लिएर गएको मात्र आएको छ, बाँकी हुँदैछ। केही आयो भने हामी
यो हाम्रो बरामदी रकमको डलरको बरामदी रकमको हकमा चाहिँ अहिलेसम्मको ठुलै हो।
अहिले हामीले उता बाहिर डिस्प्लेमा राखिदिएको छौँ त्यो सबै रकमहरू, होइन? अब त्यहाँ पनि खिचौँ न।
नेपाल प्रहरीले अहिलेसम्म समातेको नगद रकम चाहिँ यो अहिलेसम्मको ऐतिहासिक रेकर्ड हो भन्न खोजेको।
अब यही ठ्याक्कै कसरी भन्न सकिन्छ र? अब हो कि जस्तो लाग्छ हामीलाई चाहिँ, होइन? अब भोलि योभन्दा धेरै अब अरू अरू डिस्ट्रिक्टमा पनि भएको पनि हुनसक्छ, यो ठ्याक्कै चाहिँ भन्न सकिँदैन।
यो कार्यालयको चाहिँ।
यो कार्यालयको चाहिँ यो अहिलेसम्मको ठुलो रकम।